आदरणीय दर्शकवृन्द नमस्ते। क्रान्तिकारी कम्युनिस्ट पार्टी सल्यान जिल्ला समितिको आयोजनामा शारदा नगरपालिका वडा नम्बर 1 श्रीनगरमा लेनिन दिवस तथा पार्टी स्थापना दिवस भव्य रूपमा सम्पन्न भएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट क्रान्तिकारी मजदुर सङ्घ सल्यान जिल्ला संयोजक क्रिस्टलको अध्यक्षता तथा केन्द्रीय सदस्य मोतिराम खड्काको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा जिल्ला सेक्रेटरी उज्जवल लगायतका जिल्ला नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। जिल्ला नेता हेमन्त ओलीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा सहभागीहरूले विश्व सर्वहारा वर्गका नेता भ्लादिमिर लेनिनको योगदानको चर्चा गर्दै वर्तमान राजनीतिक परिस्थितिमा क्रान्तिकारी कम्युनिस्टहरूको भूमिकाबारे गहन छलफल भएको थियो।
त्यसैले हामी उहाँलाई सम्झिन्छौँ। बर्थडे मनाउने भनेको त उहाँ जन्मेको दिन सम्झिने भने हो, अथवा म मेरो बर्थडे मनाउने भने त म जन्मिएको दिन सम्झिने भने हो। मैले म जन्मेको दिन किन सम्झिने र उहाँ जन्मेको दिन किन सम्झिने? हामीले यो अर्थमा उहाँको दिन आज सम्झिराखेका छौँ। उहाँले यो संसारमा अथवा चाहिँ विश्वमा भएका चाहिँ मजदुरहरूको लागि, श्रमिकहरूको लागि अथवा मानव जातिको लागि यति धेरै काम गरेर जानुभएको छ, हैन? उहाँले हजारौँ वर्षसम्म पछि चाहिँ हामीलाई काम लाग्ने चिजहरू पत्ता लगाएर जानुभएको छ र त्यो कुराको अर्थमा हामीले आज उहाँलाई सम्झिराखेका छौँ। र यो दिनको अवसरमा म र त्यसपछि सँगसँगै यसै दिनलाई अवसर मानेर नेपालमा पहिलोचोटि के भयो भन्दाखेरि 2006 सालमा र आजकै यही 22 अप्रिलकै दिनमा कम्युनिस्ट पार्टीको स्थापना भएको दिन हो। र त्यो भए पुष्पलाल श्रेष्ठ हामी चाहिँ संस्थापक पनि भन्छौँ, उहाँ लगायतको अरू 4 जना नेताहरूले चाहिँ मिलेर नेपालमा कम्युनिस्ट पार्टी स्थापना गरेको दिन र नेपालका मजदुरहरूलाई सङ्गठित गरेको दिन, प्रयास गरेको दिन भएको हुनाले यो दुवै दिनको अवसरमा म तपाईँहरूसँग पार्टीको तर्फबाट शुभकामना चाहिँ आदान प्रदान गर्न चाहन्छु र त्यसको निम्ति तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। मैले पहिलो कुरा चाहिँ यो शुभकामना चाहिँ जाहेर गर्ने पार्टीको तर्फबाट तपाईँहरूसँग। अब म अरू कुरा के गर्न चाहन्छु भने थोरै दुई चारवटा कुरा चाहिँ राख्न चाहन्छु। तपाईँहरू अलि आत्तिनु भयो भने एउटा खालको, अलि आत्तिनु भएन र अलिकति अन्तर्क्रिया गर्न थाल्नुभयो भने थोरै समय अन्तर्क्रिया पनि गरौँला। म छोटो छोटोमा केही कुरा राख्छु। म दुई चारवटा कुरा के राख्छु भन्दाखेरि संसारमा मार्क्स उहाँभन्दा अगाडिको उहाँले गुरु मानेको चाहिँ मार्क्स हुनुहुन्छ, हामी मार्क्सवाद पनि भन्छौँ उहाँको विचारलाई चाहिँ। उहाँले चाहिँ तीनवटा कुरा पत्ता लगाउनु भएको छ। त्यसलाई मार्क्सवादका तीन सङ्गठक अङ्ग भनेर हामी भन्छौँ। त्यसलाई चाहिँ तीन सङ्गठक अङ्ग भनेर तिनवटा कुरा पत्ता लगाउनु भयो। उहाँले तिनवटा भनेको के हो भन्दाखेरि उहाँले एउटा दर्शन पत्ता लगाउनु भयो। दर्शन भनेको यो संसारलाई कसरी बुझ्ने र कसरी हेर्ने। त्यो मार्क्सको पालाभन्दा अगाडि अलिअलि प्रयास चाहिँ गरिराखेका थिए, तर धेरै जसो कुरा के थियो भन्नुहुन्छ भने यो संसारलाई चाहिँ बुझ्ने एउटा छुट्टै चेतना थियो मान्छेमा। त्यो भनेको यो संसारमा कुनै अलौकिक शक्ति छ, हैन, कुनै अलौकिक शक्ति छ, त्यसलाई चाहिँ कसैले भगवान भन्छन्, कसैले ईश्वर भन्छन्, कसैले प्रभु भन्छन्, कसैले चाहिँ अब चाहिँ अल्लाह येशू भन्छन्, यस्ता यस्ता विभिन्न नाम दिएर चाहिँ दिएका छन्, आफ्ना आफ्ना नाम दिएका छन्। त्यस्तो कुनै अलौकिक शक्तिले यो संसार चलाएको छ र तपाईँ हामीलाई त्यसैले बनाएको हो। तपाईँ हामीलाई धनी त्यसैले बनाउँछ, तपाईँ हामीलाई गरिब त्यसैले बनाउँछ, तपाईँलाई त्यसैले मार्छ, त्यसैले जन्माउँछ भन्ने खालको त्यस्तो एउटा अदृश्य कुरालाई चाहिँ एउटा खालको के बनाइएको छ भने त्यो संसारको निर्माता बनाइएको छ। एउटा चेतना त्यो थियो भने मार्क्सले अथवा त्योभन्दा पछि पछ्याउँदै हाम्रो चाहिँ लेनिनसम्म आउँदाखेरि उहाँले के भन्नुभयो भन्दा चाहिँ यो संसार चाहिँ त्यसरी चलेको छैन, त्यसरी बनेको होइन। यो संसारमा एउटा छुट्टै एउटा यस्तो चिज छ जो भौतिक चिज छ, त्यो भौतिक चिज चाहिँ के बाट के भएको छ भने बनेको छ। त्यो भनेको अन्तर्विरोधको नियम भन्नुभएको छ। अन्तर्विरोधको टक्कर छ यहाँ चाहिँ। अनि त्यो अन्तर्विरोधको टक्करबाट के गरेको छ भने संसार बनेको छ र चलेको छ। र नयाँ चिज बन्दाखेरि पनि के भन्छ भने त्यही टक्करबाट नयाँ चिज बन्छ। त्यही दुईवटा चिजको टक्करबाट के गर्छ भन्दाखेरि अन्तर्विरोधको नियमबाट के गर्छ भने अर्को चिज बन्छ। त्यो नष्ट हुँदाखेरि पनि त्यसकै टक्करबाट के गर्छ भने अर्को चिज बन्छ भनेर भन्नुभएको छ। र यसको धेरै ठुलो व्याख्या गर्नुभएको छ उहाँहरूले। अथवा यो कुरा उहाँहरूले चाहिँ के भन्नु संसारलाई कसरी बुझ्ने र कसरी हेर्ने भनेर एउटा कुरा पत्ता लगाउनु भयो, मार्क्सले पत्ता लगाउनु भयो। त्यसैमा उहाँले विकास गर्नुभयो। मार्क्सले गरेको कुरामा थप विकास गर्नुभयो, एउटा विषय यो। दोस्रो उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ दोस्रो अङ्ग फेरि मार्क्सवादको अर्को अङ्ग के हो भन्दाखेरि चाहिँ वैज्ञानिक समाजवाद भन्छ, जो अगाडि हामी थोरै व्याख्या पनि गऱ्यौँ समाज व्यवस्थाको बारेमा। अब यो त उहाँले संसार कसरी बन्छ भन्ने कुरा गर्नुभएको थियो, अगाडिको एउटा दर्शनले संसार कसरी बन्छ भनेर भन्यो कुराले चाहिँ। अर्को कुरा के गर्नु, त्यसोले संसार त त्यसरी चल्दो रहेछ, तर मानव समाज कसरी चल्छ त, मान्छे कसरी चल्छ भनेर अर्को कुरा पत्ता लगाउनु भयो। र त्यो कुरा पत्ता लगाउँदै गर्दाखेरि मैले अगाडि पनि थोरै अनौपचारिक कुरा गरेको थिएँ तपाईँहरूसँग। ती अनौपचारिक कुरा गरे जस्तै गरेर के छ भने मान्छे आदिम साम्यवादी युग अथवा त्योभन्दा पछाडि मान्छेको पहिला मान्छे आदिम साम्यवाद पनि कसरी मान्छे बन्यो भन्नेदेखि लिएर त्यसमा डार्विनहरूका कुरा पनि जोडिन्छन्।
त्यहाँदेखि लिएर के गर्दै गर्दाखेरि अहिले मान्छेको समाज कहाँ आइपुगेको छ र अहिले कसरी चलिराखेको छ र भविष्यमा कसरी चल्नेछ र मान्छेको समाज विकास हुँदै कहाँ पुग्नेछ भन्ने कुरा अर्को कुरा पत्ता लगाउनु भयो मार्क्सले पत्ता लगाउनु भयो, त्यसैमा उहाँले विकास गर्नु। वैज्ञानिक समाजवाद भन्छौँ हामी चाहिँ, वैज्ञानिक समाजवादको बारेमा पत्ता लगाएको चाहिँ भनेको कुरा चाहिँ के हो भने मार्क्सले समाजवादको बारेमा होइन है, मार्क्सले समाजवाद मात्रै भन्ने हो भने मार्क्सभन्दा अगाडि पनि केही मान्छेले पत्ता लगाएका छन्, भनेका छन् यो समानता भन्ने कुरा चाहिँ। तर मार्क्सले के भने यो समानता जो भनिएको छ त्यसरी आउँदैन भन्नुभएको छ कि मार्क्सले भनेको कुरा चाहिँ भन्न जसरी भनिएको छ त्यसरी आउँदैन, त्यो कल्पनामा हराउने, संसारमा हराउने कुरा मात्रै हो। तर वास्तविक त्यो समाजमा, समाजवादमा पुग्ने कुरा चाहिँ यस्तो श्रृङ्खला पार गरेर जानुपर्छ, यस्तो काम गरेर जानुपर्छ, अनि मात्रै हामी त्यहाँ पुग्छौँ भनेर भने वैज्ञानिक नियम पत्ता लगाउनु भयो, त्यसैलाई वैज्ञानिक समाजवाद भन्नु। मार्क्सले त्यो कुरा पत्ता लगाए चाहिँ अनि के गर्नुभयो, लेनिन यस्तो पात्र हो जसले त्यसलाई साँच्चीकै देखाइदिनु भयो। वैज्ञानिक समाजवाद अघि के थियो भने कल्पना मात्रै भन्ने थियो अर्को पनि होइन, मार्क्सको पालामा पनि मार्क्सले कल्पना मात्रै गर्नुभयो भने ल्याउन सक्नु भएन होइन। तर लेनिन त्यस्तो पात्र हुनुहुन्छ जसले समाजवाद ल्याएरै चलाएरै देखाइदिनुहुन्छ। त्यो भनेको मजदुर वर्गको अहिले चाहिँ राजसभा भन्ने एउटा पार्टी आएको छ नेपालमा, त्यसका पात्रहरूले कतिपयले के भने भन्दाखेरि गरिब राजनीतिमा आउनै हुँदैन भने होइन, गरिब राजनीतिमा आउनै हुँदैन भने। अगाडि रुसको कुरा गर्नुभएको थियो, रुसलाई आजको रुस बनाउने कुरामा भूमिका चाहिँ केही गरिबहरूले चाहिँ समाजवाद ल्याएर त्यहाँ पुर्याएका हुन्, जसले संसारमा सबभन्दा पहिला चाहिँ के गर्यो भने अन्तरिक्षमा यान पठाउन सफल भयो त्यही गरिबहरूको राज्यले चाहिँ। हेर्नुहोस् है, त्यो ल्याउन सक्ने र त्यो व्यवस्था निर्माण गर्ने अर्को पात्र, अर्को काम गर्ने चाहिँ विषय पत्ता लगाउने पात्र चाहिँ मार्क्सवाद र त्यसमा विकास गर्ने पात्र भनेको लेनिन र उहाँ चाहिँ के हो भने दुईवटा काम गर्नमा हामीले उहाँलाई सम्झिन्छौँ। अब तेस्रो कुरा चाहिँ अर्को के छ भने अर्थशास्त्र, पैसाको बारेमा। अब अहिले त हामी सबै पैसापछि दौडिराखेका छौँ, नेपालमा पनि त्यही लागिराखेको छ। पैसा के हो, पैसा कसरी निर्माण हुन्छ होइन, धनी कसरी हुन्छ, गरिब कसरी हुन्छ, हामी गरिब किन भएका हौँ अथवा तिनी धनीहरू किन भएका हुन् भन्ने कुरा पत्ता लगाएको फेरि मार्क्सले छ होइन। अरूले के भन्थे त्योभन्दा अगाडि मैले भने, अरूले यो कारणले, पूर्वजन्मको कारणले अथवा विविध कारणले होइन गरिब भएका छन् भनेर भन्थे। त्यो सल्लाह गरेर बनाउने त्यो अनुसार जाने, त्यसपछि आएर त्यहाँ हामी ठुलो बनाउँदैनौँ अरूको जस्तो, किनकि हामी गरिबहरूको सङ्गठन हुने भावनाले त्यो बनाउँदैनौँ। दोस्रो कुरा के गर्ने भन्दाखेरि चाहिँ, तेस्रो कुरा के गर्ने भन्दाखेरि हामीले त्यहाँ थोरै काम गर्नुपर्छ यहाँ, किनकि हामीले उनीहरूलाई जित्नु छ, हाम्रो आफ्नो चाहिँ खोसिएको सत्तालाई ल्याउनु छ। त्यसको निम्ति हामीले के छ केही काम गर्नुपर्ने छ, त्यो काममा जति सकिन्छ सहभागी हुने। यो तिनवटा काम गऱ्यौँ भने मात्रै हामी साँच्चीकै उहाँलाई सम्झेको, उहाँको बर्थडे मनाएको अर्थ रहन्छ र आजको यो स्थापना दिवस मनाएको अर्थ रहन्छ। र तपाईँ हामीले त्यो स्थापना दिवस मनाउनुमा मेरो विशेष अनुरोध कहाँ भन्नुहुन्छ भने अब त्यसो हो भने हामीले यहाँका सबै चाहिँ असल मान्छेहरू अथवा चाहिँ श्रमिक मान्छेहरूलाई जम्मा गरौँ र सङ्गठित गरौँ, हाम्रो भूमिका त्यो गरौँ र तपाईँ हामी जो आएका छौँ हामी सङ्गठित बनौँ होइन। यो बन्दै गर्दाखेरि हामीले दुई तिनवटा कुरा ध्यान दियौँ। अब हामीले जब चाहिँ यो अहिले जुन मैले भने यो दर्शनको बाटोमा जो जसले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो भगवान्ले नै अथवा परमेश्वरले अथवा प्रभुले अथवा अल्लाहले अथवा जो जो भन्नुहुन्छ विभिन्न धर्मअनुसारको चाहिँ ले चाहिँ के गरेका छन् भने यो संसार निर्माण गरेका छन् भन्ने तपाईँको विचार छ भने, बुझाइ छ भने तपाईँहरू अहिले कहाँ बस्नुहोस् भनेपछि मजदुर सङ्गठनमा बस्नुहोस्, त्यहाँ तपाईँले यो बुझाइ राखे भने बस्न पाउनुहुन्छ है। तपाईँलाई यो बुझाइ नराखेकै कारणले यो मजदुर सङ्गठनमा बस्न छुट तपाईँलाई बस्न पाइन्न भन्दैन, विद्यार्थी सङ्गठनमा बस्न पाइन्न भन्दैन, तपाईँलाई चाहिँ दलित सङ्गठनमा बस्न पाइन्न, महिला सङ्गठनमा बस्न पाइन्न भन्दैन। तर हाम्रो जो पार्टी बनेको छ कम्युनिस्ट पार्टी भनेर, कम्युनिस्ट पार्टीले त्यसलाई सदस्यता मान्दैन। यो तिनवटा कुरा मैले अगाडि भने। यदि तपाईँ वैज्ञानिक समाजवाद मान्नुहुन्न, तपाईँ सामूहिक कुरा मैले अगाडि जो भने मेरो र तेरो भन्दा पनि हाम्रो भन्ने कुरामा तपाईँ जान्नुहुन्न र यो संसार चाहिँ यो कुनै चाहिँ अलौकिक शक्तिले बनाएछ भन्ने कुरामा विश्वास गर्नुहुन्छ र होइन यो भौतिक संसार चाहिँ यो अन्तर्विरोधको नियमबाट, भौतिक संसार चाहिँ फरक यो चाहिँ नियमबाट, वैज्ञानिक नियमबाट बनेको छ भन्ने कुरा स्वीकार्नुहुन्न भने तपाईँ यो क्रान्तिकारी कम्युनिस्ट पार्टीको सदस्य बन्न सक्नुहुन्न अथवा यो लेनिनले बनाएको कम्युनिस्ट पार्टीको सदस्य बन्न सक्नुहुन्न। तर यसको चाहिँ के छ भन्दाखेरि योसँग उहाँसँग सङ्गठित त हुनु पऱ्यो फेरि चाहिँ, हो कि नै? उहाँले ल्याउने फेरि यही सबै तपाईँ हाम्रै व्यवस्था भयो। त्यसैले हामी यही पार्टीको चाहिँ अर्को चाहिँ के छ आस्था राख्ने, यो पार्टीले गरिराखेको कामलाई सहयोग गर्ने ठिक छ भन्ने र त्यसपछि आएर हाम्रो बारेमा यो पार्टीले बोल्छ भन्ने मान्छेहरू, महिलाहरू महिला सङ्गठनबाट जाउँ, महिला सङ्गठनबाट चाहिँ केन्द्रित भएर चाहिँ जाउँ, किसानहरू किसान सङ्गठनबाट जाउँ र यसरी गोलबन्द भएर जाउँ भन्ने कुरा आजको यो लेनिन दिवसको अवसरमा म तपाईँहरूलाई भन्दै राख्दै र तपाईँहरूले यसलाई चाहिँ अनुसरण गर्नुहुनेछ र सल्यानी जनताभरिमा, सल्यानी युवाभरिमा अहिलेको सन्दर्भमा झन् छिटो हामीले 2-4 वर्षमै यो कुरा चाहिँ ठुलो विशाल ढङ्गले गर्नुपर्ने छ, त्यो गर्नेछौँ भन्ने कुरा राख्दै र हामीले झन् के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले महाधिवेशन गरेको 1 वर्ष भयो, तर हामी फेरि 1 वर्षको बिचमा हाम्रो महाधिवेशन 5 वर्षमा गर्ने भन्छ, तर यो काम हामीले यति तीव्र ढङ्गले गर्नुपर्ने छ। 10 वर्षमा गर्नुपर्ने काम हामीले 5 वर्ष, 2 वर्ष, 1 वर्षमै गर्नुपर्ने छ। त्यसैले हामीले 5 वर्षपछि गर्ने भनेको महाधिवेशन हामीले अबको 1 वर्षभित्रै गर्दैछौँ। 2
क्रान्तिकारी कम्युनिस्ट पार्टीका जिल्ला स्तरीय नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूको भेलामा शुभचिन्तकहरूले अहिलेको वर्तमान अवस्थामा युवाहरूले खेल्नुपर्ने भूमिका, युवाहरूमाथि भएको दमन र राज्य संयन्त्रले गरिरहेको भ्रष्टाचार इत्यादि कुराहरूमा जिल्ला नेतृत्व र केन्द्रीय सदस्यलाई आफ्नो प्रश्न राखेका थिए। लेनिन दिवसको अवसरमा भेला भएका जिल्लाका नेता तथा कार्यकर्ताका साथै शुभेच्छुकहरूले जिल्ला नेतृत्व र पार्टीका केन्द्रीय नेतृत्वलाई विभिन्न प्रश्नहरू राखेका थिए। कार्यक्रममा युवाहरूले चाहे देशको विकास गर्न सक्ने बताएका थिए।
अहिले धेरै बेरोजगारी छ हेर्नुहोस्, विदेश जानलाई पनि 4 लाख 5 लाख 10 लाख करोड तिरेर गएको छ हेर्नुहोस्, तर त्यत्रो पैसा लाग्दैन बाबु, बुझ्नु भएको छ। त्यो पनि एउटा हाम्रो समितिले विदेश जाने जुन युवाहरू छन्, दिदीबहिनीहरू छन्, तिनको लागि सुलभ मूल्यमा जुन विदेशबाट भिसा आउँछ नि, त्यो भिसा डाइरेक्ट आफ्नै एउटा बनाउन सक्यो नि त मेन पावर। जस्तै गरिबको लागि, जस्तै नेपालको 20,000 25,000 30,000 लागोस्, त्यो भएन, त्यो सामान्य पैसा दिन सक्छ त्यो मान्छे गएर 2-4 पैसा कमाएर ल्याउन सक्छ। 4-5 लाख तिरेर त्यसलाई 1 वर्ष लाग्छ तिर्न, लाग्दैन भन्नु त, त्यो ऋण तिर्न 1 वर्ष लाग्छ। 1 वर्षसम्म 24 घन्टा काम गर्छ, 18 घन्टा काम गर्छ, त्यसले के काम गर्छ थाहा छैन होइन, मरेर आउने हो कि बाँचेर आउने हो थाहा छैन होइन, त्यस्तो गरेर जान्छ त्यो त्यत्रो पैसा तिरेर। त्यो सिस्टम चाहिँ अलिकति हुनुपर्छ क्या, बाहिर जान्छ मान्छे होइन। त्यही भएर एउटा सिस्टम बनाउनु पऱ्यो भन्ने कुरा हो क्या। जस्तै हामीले युवाले नै बनाउन सकिन्छ, राजालाई ढाल्न सकिन्छ, प्रधानमन्त्रीलाई ढाल्न सकिन्छ भने चाहिँ सिस्टम ल्याउन सकिन्न? सकिन्छ नि, हामी धेरै पनि चाहिन्न कि 20 जना युवा उठेर गर्नुपर्छ, सबै सिस्टम के पुरै देश हल्लिन्छ क्या।
सकिन्छ।
हेर्नुहोस्, 10 जना यहाँबाट, 10 जना वहाँबाट, 10 जना वहाँबाट गर्दाखेरि 1000 जना हुन्छ हामी युवा मात्रै। 1000 जना युवा रोडमा आयो भने चाहिँ के हुन्न? हुन्न, कसले नाइ भन्छ? त्यो एउटा सिस्टम बनाउनु पर्यो।
के भने भन्दाखेरि तपाईँले सल्यानमा केही गर्ने कुरा गर्नुभएको थियो।
हजुर
सल्यानको सन्दर्भमा हाम्रो जिल्लाको, सल्यान जिल्लाको सचिव हो उहाँ हाम्रो पार्टीको।
हजुर,
तपाईँ अब उहाँसँग जम्मा भएर, उहाँसँग सङ्गठित भएर अथवा चाहिँ सङ्गठित नहुन चाहे भने अहिले छलफल गरेर, जस्तै अहिले गरे जस्तै छलफल गरेर के गर्नुहुन्छ भने हो उहाँसँग छलफल गरेर हामीले के गर्न सक्छौँ भने सल्यानमा के गर्न सक्छौँ भन्न सकिन्छ।
सल्यान जिल्लाको पनि पावर पनि त छ हामीसँग होइन।
त्यसपछि हामीले के गर्न सक्छौँ, मैले अगाडि भने जस्तै महिलाहरूलाई महिला सङ्गठनमा जोड गर्छौँ, महिलाहरूका विभिन्न समस्याहरू आयो भने त्यहाँबाट हल गर्ने प्रयास गर्छौँ, युवाहरूलाई युवा सङ्गठनमा जोड गर्छौँ र त्यहाँबाट हल गर्छौँ। त्यसपछि त्यो सङ्गठनबाट हामी छान्छौँ लिडरहरू, जो अलिकता सबै महिलाको पनि नेतृत्व गर्न सक्ने, पुरुषको पनि गर्न सक्ने, दलितको पनि गर्न सक्ने, गैर दलितको पनि गर्न सक्ने, उत्पीडित वर्ग सबैको समस्या हल गर्न सक्ने मान्छेलाई फेरि हामीले के गर्छौँ, हामीले पार्टीमा चाहिँ जोड्छौँ। पार्टीमा जोडिसकेपछि त्यो पार्टीको जिम्मा भन्दा फेरि होल समस्या हल गर्ने समस्या हुन्छ, समाधान दिने हुन्छ। त्यहाँबाट हामीले के गर्छौँ भने पार्टीलाई नै बलियो बनाउँछौँ र त्यसपछि हामी के गर्छौँ भन्दाखेरि तपाईँले अगाडि भने जस्तै तिनवटा कुरा गर्दाखेरि हामीले हाम्रो फरक, अरू कुरा हाम्रो फरक छ। यो आर्थिक मामिलामा मैले अगाडि भने अरूले मेरो निम्ति चाहिँ बनाउँछन्, जे चिज बनाए पनि त्यहाँबाट हल गर्न खोज्छन् होइन। त्यही बेला त्यो एउटा व्यक्ति मात्रै चाहिँ धनी हुने, पुँजीपति हुने, ठुलो नेता बन्ने हुन्छ। हाम्रो के हुन्छ भन्दाखेरि नेता बनाउँदाखेरि नि सबैलाई बनाउने प्रयत्न हुन्छ। जनयुद्धले बनायो नि त आम मान्छेहरूलाई नेता होइन, गाउँका सबै मान्छेले बोल्न सक्ने, भन्न सक्ने, गर्न सक्ने भयो। त्योभन्दा पहिला त बोल्दैन थियो नि त मान्छेहरू, सक्दैन थियो नि बोल्न, जिउ हजुर मात्रै गर्थे। हामी त्यो ढङ्गले के गर्छौँ भन्दाखेरि हामी सबैलाई चाहिँ के गर्छौँ भने होल बन्द गरेर आर्थिक उत्पादनमा पनि हामी के गर्छौँ भन्दाखेरि सामूहिक उत्पादन गर्छौँ, हाम्रो छुट्टै हुँदैन। जस्तो म नेता भएँ, मेरो घरमा छुट्टै उत्पादन भन्ने हुँदैन, म त सर्वहारा नै हो। तपाईँले एक प्रकारको हेर्नुहुन्छ भने मेरो सर्वहारा नै हो, मेरो आफ्नो भन्ने चाहिँ त्यो आमा बुवा दाइ भाइको कतै जग्गा जमिनमा कतै चाहिँ काम खराब गरेर यताउता परिवार चलिरहेको छ। अहिले मैले अहिले घर बनाउँदैछु, मेरो दाइको जग्गामा भर्खर हिजो अस्ति चाहिँ घडेरी बनाएको छ, यो भूकम्पको उसमा यो त्यहाँ बनाउने भनेर दाइबाट अब त्यो जमिन लिएर बनाउनु पर्ने होला, त्यो पास यताउता केही मिलाउनु पर्छ होला होइन कानुनी हिसाबले। त्यो ढङ्गले हो। किन भन्दाखेरि म जति काम गरिरहेको छु विद्यार्थी जीवनदेखि अहिलेसम्म त समाजकै निम्ति काम गरिरहेको छु, पार्टीकै निम्ति काम गरिरहेको छु भने मैले आफ्नो निम्ति कहिले गर्न पाउँछु र मेरा छुट्टै बङ्गलाहरू हुन्छन् त हुँदैन नि। बरु हामीले पार्टीमा त्यस्तो खालको टिम बनाउन सक्यौँ भने, तपाईँ हामी मिलेर बनाउन सक्यौँ भने हामीले के गर्न सक्छौँ भने बिघाको बिघा जमिनमा हामीले उत्पादन गरेर हामीले गरिबहरूलाई चाहिँ मानौँ त्यहीँबाट हाम्रो चाहिँ 2-4 कट्ठा चाहिँ दिन सक्ने हुन्छ होइन। हामीले तपाईँ हाम्रो निम्ति पनि कार्यालयमा ल्याएर के गर्ने हुन्छ, त्यहाँ चामल राखेर के गर्छन्, त्यही हामीले चाहिँ किनेर खानुभन्दा त्यही हामीले आफूले उत्पादन गरेको खान सक्ने गरी यसरी गर्न सक्छौँ होइन।
मूल्य रेट
अथवा विभिन्न खालको हामीले कुनै उद्योग खोल्यौँ भनेपछि के हुन्छ भने त्यही उद्योगबाट हामीले आर्थिक पैसा जम्मा गरेर हामीले पार्टी पनि चलाउने, तपाईँ हामी पनि चल्ने र यतापट्टि हाम्रो परिवारको निम्ति पनि अलिअलि चाहिँ परिवारले आफै चल्न नसक्ने परिवारहरूको हकमा चाहिँ कतिपय परिवार त आफैले गर्न सक्ने पनि हुन्छ, कतिपय परिवारमा त तपाईँ हाम्रो आफ्नो सहयोग बिना परिवारको अर्को तपाईँ हामी सदस्यहरूको बिना चाहिँ चल्न नसक्ने पनि हुन्छ। त्यस्तो ठाउँमा गर्ने गरी त्यतातिर पनि जान्छौँ। यस्ता थुप्रै कुराहरू हामी गर्दै जान्छौँ र हामीले त्यस्तो खालको पार्टी जनयुद्धमा गरेका थियौँ। हामीले चाहिँ रोल्पा जिल्लामा गएर बाटो खन्ने काम पनि गऱ्यौँ, पुल पुलेसा हाल्ने काम पनि गऱ्यौँ, होइन? अरू कसैको चाहिँ घरमा चाहिँ एक्लै मान्छेहरूको घरमा गएर चाहिँ मकै बारी गोडिदिने कामहरूदेखि मकै ढल्याइदिने कामहरू पनि गऱ्यौँ, होइन? त्यसपछि आएर चाहिँ स्कुलहरू बनाउने काम पनि गऱ्यौँ। त्यस्ता हामीले जनयुद्धमा गरेका थियौँ। सहकारीहरू पनि बनायौँ, होइन? कम्युनहरू पनि बनायौँ। तर पछि भत्किए ती चाहिँ अहिलेका सहकारीहरू ठग सहकारीहरू भएको छन्, होइन? अथवा चाहिँ एउटै जनताले त्यहाँ बचत गरेको छ, एउटाले लिएर चाहिँ खाइराखेको छ। र त्यस्तो थिएन हिजो चाहिँ, होइन? हिजो चाहिँ के थियो भन्नुहुन्छ भने साँच्चीकै सामूहिक खालका सहकारीहरू थिए। हामी त्यो बाटोतिर फेरि अब जान्छौँ। त्यो जाँदै गर्दाखेरि तपाईँ हामी बरु कति चाहिँ त्यसमा नेतृत्व लिन सक्छौँ त? अब पुराना हामीसँग हाम्रो पार्टीमा कस्तो छ, पुराना लिडरहरू छन् जो उहाँसँग अनुभव त छ, ज्ञानको अनुभव त छ, मार्क्सले सिकाएका वैज्ञानिक नियमदेखि लिएर चाहिँ अहिले आफैले पत्ता लगाएका वैज्ञानिक नियमहरू त उहाँसँग छ। तर उहाँले भौतिक शरीरको हिसाबले आफै चाहिँ प्रत्येक जनता कहाँ गएर त्यसलाई जनतालाई जोडेर चाहिँ अहिलेको चाहिँ सबै जनतालाई बुझाउन सक्ने र त्यसपछि आएर त्यसलाई व्यवहारमा लागू गर्न सक्ने स्थिति नभएको बेलामा हामीले युवाहरूलाई साथमा लिनुपर्ने छ। युवाहरू के छ भनेपछि भरम पारिराखेका छन्। युवाहरूलाई जेनजी भनेर छुट्टै छुट्याइदिएको छ, एक्स भनेर छुट्याइदिएको छ, वाइ भनेर छुट्याइदिएको छ, होइन? त्यसरी भ्रमित पारेर युवा युवाको बिचमा पनि अलग गरिदिने थुप्रै भरमहरू उनीहरूले छर्छन् चाहिँ कसरी चाहिँ अलग अलग बनाएर यिनीहरूलाई शोषण गर्न सकिन्छ भनेर समयअनुसार नयाँ नयाँ कुराहरू ल्याउँछन्। तपाईँले त्यो कुरालाई चिर्नुहुन्छ, अरू कुरा ल्याइहाल्छन् यिनले चाहिँ। त्यो कुरालाई फेरि चिर्न सक्ने भनेको चाहे यो राणा शासन हटायो, युवाहरूले नै हटाएको हो, पाकोहरूले नेतृत्व गरे पनि, होइन? जनयुद्धमा तपाईँले त्यहाँबाट पञ्चायत हुँदै जनयुद्धमा आउँदाखेरि युवाहरू नै हाम्रो जन्जिर कमरेडहरू चाहिँ, होइन, युवाहरू नै हुनुहुन्थ्यो जनमुक्ति सेनामा जाँदै गर्दाखेरि चाहिँ। अब अहिलेको चाहिँ जुन खालको यो शासन सत्ता हटाएर नयाँ भन्ने जो ल्याएको छ त्यो युवाहरूकै तागतमा ल्याएको छ। हेर्नुहोस्, अब हामीले गर्ने पनि युवाहरूकै तागतमा गर्ने हो फेरि, किनकि तागत उनीहरूसँगै हुन्छ। तर उहाँहरूलाई अरू के हुन्छ भने हामीले अलिकति छिट्टो हामीले ध्यान दिनुपर्ने विषय के छ भने संसारलाई नबुझिकन संसार बदल्न सकिँदैन। मार्क्सले के भन्नुभएको छ, सबभन्दा ठुलो कुरा बुझ्ने हो, तर त्योभन्दा ठुलो बदल्ने हो भन्नुभएको छ। तर बदल्नुभन्दा पहिला बुझ्नु त पऱ्यो नि त फेरि चाहिँ। त्यो हिसाबले के छ भने हामीले अरूले 10 वर्षमा बुझ्ने कुरा 5 वर्षमै बुझ्नुपर्नेछ, 1 वर्षमै बुझ्नुपर्नेछ, त्यसको निम्ति अध्ययन अनुसन्धानहरू गर्नुपर्नेछ, होइन? र त्यसपछि जो बुझिसकेको कुरालाई फेरि के छ भने पहिला बुझौँ र पछि बदलौँ भनेपछि दिन त्यसैमा गइजानेवाला छन्। फेरि संसारलाई बुझ्न त किन सकिनेवाला छैन, हाम्रो पालामा बुझिसक्ने छैनौँ, कतिपय हाम्रा छोराले बुझ्ला, नातिले बुझ्ला, यसरी जानेवाला छ। हामी जति बुझ्छौँ त्यति हामीले लागू गर्नुपर्ने हुन्छ, होइन? आज बुझेको कुरा आजैदेखि लागू, माओले भनेको कुरा जो छ गर्ने र सिक्ने भने जस्तै गर्नु, जति बुझ्नु भएको छ त्यति गर्न थाल्नुपर्ने छ। र तपाईँले अहिलेसम्म कति बुझ्नुभयो आजैदेखि त्यो लागू गर्नुहोस्, होइन? त्यो ढङ्गले अगाडि बढ्ने गरी जाउँ। र यति कुरा मैले राख्दै के छ भने बाँकी अनौपचारिक ढङ्गले छलफल गर्ने र यहाँको मुख्य गरी चाहिँ यहाँको लिडरसँग चाहिँ कसरी जाने के गर्ने भन्ने विषयमा हाम्रो डिसीहरूले गर्नुहुनेछ भन्ने कुरा राख्दै मैले आफ्नो कुरा फेरि पुनः चाहिँ टुङ्ग्याइहालेँ चाहिँ पुनः अहिले।
चाहिँ मैले विशेष गरेर हामीले मुख्य गरेर समाज बदल्नका निम्ति, देश बदल्नका निम्ति र हाम्रो आफ्नो जीवन बदल्नका निम्ति हामी आफूले आफूलाई चाहिँ पहिलो कुरा त अब्बल साबित गर्ने कुरालाई हामीले प्राथमिकता दिनुपर्छ। किनकि कसैका निम्ति कसैले के गर्दैन त भन्दाखेरि त्यो आफ्नो जीवनलाई चाहिँ त्याग्न सक्दैन। जीवन त्याग्ने भनेको के हो भने जुन समाजलाई चाहिँ हामीले बदल्न सक्छौँ, जुन समाजलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि नयाँ दिशामा चाहिँ लैजान सक्छौँ, त्यो समाज नयाँ बनाउनका निम्ति हामी युवाहरूले अब नयाँ ढङ्गले सोच्ने समय आएको छ। र त्यो सोच्ने समय हामीले कहाँबाट सुरुवात गर्दैछौँ त भन्दाखेरि आज जो रसिया जस्तो देश एउटा हिजो जुन अवस्थामा थियो, आज त्यो देश एउटा चाहिँ शक्ति केन्द्रको हिसाबले, विश्व शक्ति केन्द्रको हिसाबले एउटा केन्द्रमा छ। आज त्यहाँका नेता, त्यहाँका चाहिँ कार्यकर्ता, त्यहाँका जनता, त्यहाँका चाहिँ श्रमिक वर्गहरू आज के छ त भन्दाखेरि एउटा खालको चाहिँ आर्थिक रूपमा चाहिँ समृद्धि हासिल गर्दै आफ्नो राष्ट्रलाई स्वाधीन बनाउने कुरामा चाहिँ अडिग रहनु भएको छ। त्यसै गरी आज हामी लेनिनको चाहिँ जन्म जयन्ती जसरी मनाउँदैछौँ आज, र सल्यानी जनतामा हामीले आज सानै अथवा थोरै जम्मा भएर पनि जुन खालको चाहिँ सल्यानी जनताको चाहिँ हक अधिकारका निम्ति चाहिँ जो खालको उहाँबाट सिक्नुपर्ने, अनुसरण गर्नुपर्ने जो विषय छ त्यसलाई हामीले अब नयाँ ढङ्गले अनुसरण गर्नुपर्नेछ। आज हामी कम्युनिस्ट र क्रान्तिकारी भन्नेहरू पनि के छ त भन्दाखेरि हामीले हाम्रा आचरण, हाम्रा व्यवहारहरूलाई हामीले सुधारेको सुधारेनौँ, हाम्रा युवाहरूलाई हामीले के सिकाइराखेका छौँ, होइन? हाम्रा भट्टी पसलहरू हामीले कसरी तताइराखेका छौँ र हामीले हिजो के कुरा सिक्यौँ र आज हामीले के गर्दैछौँ। हामीले यो समाज बदल्नका निम्ति अथवा यो गाउँ बदल्नका निम्ति, यो सहर बदल्नका निम्ति हामी एक्लै भयो भने के हो त भन्दाखेरि यी चोकमा उभिनुपर्छ, यी चोकमा हामीले अब भाषण गर्नुपर्छ र आफ्ना कुरा सुनाउनुपर्छ, आफ्ना विचार सुनाउनुपर्छ। आज हामीले यी हाम्रा विचारहरू सुनाउँदै गर्दाखेरि धेरै मान्छेहरूलाई के लाग्न सक्छ भने आज के गरेर राखे होला त, यहाँ चाहिँ हाम्रो सल्यानको चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको चाहिँ जिम्मा लिएर हैन। आज चाहिँ के गरिराखेका होलान्, के छलफल गरिराखेका होलान् भन्दाखेरि हामीले मुख्य गरी त आज के हो भने हामीले लेनिनको जन्म जयन्तीका विषयमा र लेनिनले खेलेको विश्व साम्राज्यवादको विरुद्धमा लड्दै गर्दाखेरि र आज नेपाली समाजसम्म आइपुग्दाखेरि र नेपालका कम्युनिस्ट, नेपालका सर्वहारा वर्गको निम्ति हिजो ग्रामीण वर्ग सङ्घर्ष गर्दा र हिजो र सँगै के हो त भन्दाखेरि विभिन्न खालका सहरीय विद्रोहसम्म गर्दाखेरि हामी यहाँसम्म आइपुग्दाखेरि के छ भन्दाखेरि आम नेपाली जनतालाई अब नयाँ ढङ्गले गोलबन्द गर्ने समय आएको छ। आज त के छ त भन्दाखेरि युवाहरूका कुरालाई के छ त भन्दाखेरि पार्टीभित्र पनि विभिन्न पार्टीभित्र के छ भने समय आएको छैन, उसको नेतृत्व गर्ने क्षमता पुगिरहेको छैन अथवा त्यो ढङ्गले चाहिँ व्याख्या गरिन्छ। त्यो व्याख्याको पर्दाफास हामीले सल्यान जिल्लाबाट गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ र त्यो के अरे उद्देश्यका साथ अहिले हामीले सबै युवाहरूसँग मैले छलफल प्रक्रिया चाहिँ अगाडि बढाइरहेको छु। र हिजोका चाहिँ सङ्घर्ष र त्याग गरेका चाहिँ साथीहरूलाई चाहिँ अब ससम्मान गरेर राखिनेछ र युवाहरूलाई नयाँ ढङ्गले बढाउन आज तपाईँहरू अलि बढी युवाहरूलाई चाहिँ हामीले खोज्दैछौँ र हामीले युवाहरूलाई चाहिँ केन्द्रित गर्दैछौँ। र त्यसकारण हामीले यो लेनिन जयन्तीको दिवसको दिनदेखि हामीले अब यो 83 साल चाहिँ जब लागिराखेको छ, यसमा हामीले आगामी निर्वाचनलाई पनि हामीले के भनेका थियौँ भन्दा यो निर्वाचनबाट सबै कुरा समस्याको हल हुँदैन। निर्वाचनबाट निर्वाचनमा जाने कुराले चाहिँ जनताको समस्याको हल गर्दैन, जनताको चाहिँ आमूल चाहिँ के हो त समस्याहरूलाई चाहिँ हल गर्दैन, जनताको समस्यालाई चाहिँ के अरे निराकरण गर्दैन भन्ने कुरा चाहिँ हामीले प्रश्न गरेका थियौँ। तर आज त्यो कुरा साबित भएको छ। आज सुकुम्बासी बस्तीहरूमा डोजर चलेको छ, सुकुम्बासी बस्तीहरू चाहिँ भत्काइएको छ, मजदुरहरूका कुरा सुनिएको छैन र साम्राज्यवादीहरूको जो खालको डिजाइनमा चाहिँ विभिन्न खालका हत्कण्डाहरू चाहिँ अपराधहरू भइराखेका छन् देशमा। त्यसकारण त्यसका विरुद्धमा पनि हामीले के भनेका छौँ भन्दाखेरि अब हामीले स्थानीय स्तरबाट सङ्घर्ष कार्यक्रममा तयारी गर्दैछौँ। सल्यान जिल्लाको सवालमा कुरा गर्दाखेरि के छ भने यहाँ थुप्रै कुरा विभिन्न कामहरू सेटिङमा चलिरहेका छन्। त्यो कसरी चलिराखेका छन् भन्ने कुरा अब हामीले बिस्तारै त्यसलाई के हो त भन्दाखेरि स्थानीय सङ्घर्ष मार्फत हामी ल्याउँछौँ। र हामी के हो त भन्दाखेरि हामी हिँड्दै गर्दाखेरि विभिन्न खालका चाहिँ सुरक्षा निकाय साथीहरू हाम्रो पछि लाग्नुहुन्छ, लाग्नुहोस् न, होइन, केही फरक पर्दैन, किनभने लागेका हतकटीका हातहरू अझै लागे पनि केही फरक पर्दैन, होइन। त्यसकारण हामीलाई त्यो समस्या छैन। तर हामी के छ भने गरिब र सर्वहारा वर्गका निम्ति फेरि एकचोटि के हो त भन्दाखेरि स्थानीय सङ्घर्ष चाहिँ उठान गरेर राष्ट्रिय सङ्घर्षमा रूपान्तरण गरेर हामी देशमा ठुलो चाहिँ एउटा विद्रोह गरेर नयाँ राज्य सत्ता प्राप्त गर्ने, जनतन्त्रको विकास गर्ने, होइन। त्यसकारण जनजीविकाको मुद्दालाई के हो त भन्दा हल गर्ने र जनताका समस्याहरू हल गर्ने, युवाहरूका समस्या हल गर्ने, यी सबै विषयहरूलाई हामीले के गरेका छौँ त भन्दाखेरि अब नयाँ ढङ्गले उठान गर्नुपर्छ। हामीले विभिन्न पार्टीभित्र पनि लड्नुपर्छ र समाजसँग पनि लड्नुपर्छ र हामीले के भने अन्यायका विरुद्धमा लड्नुपर्छ, अत्याचारका विरुद्धमा लड्नुपर्छ। यस्ता विषयहरूलाई हामीले के भनेका छौँ त भन्दाखेरि अब स्थानीय स्तरबाट जनसङ्घर्षका विषयहरू हामी उठान गर्छौँ। यसमा के छ भने कोही स्वार्थका निम्ति आउँछ भने त्यसलाई हामीले पार्टीभित्र एक्सेप्ट गर्नुपर्छ, यो सँग राख्नुपर्छ भन्ने छैन। जसले त्याग गर्न सक्छ, जसले बलिदान गर्न सक्छ, यो देशको नयाँ कुरा चाहिँ विकास ल्याउन सक्छ। र अर्को कुरा के छ भने यति मात्रै होइन नि, कसैले ललिपप देखाएर आउने कुरा र क्रान्तिलाई चाहिँ कमजोर सोच्ने कुरा चाहिँ नगर्दा नै सबैभन्दा राम्रो हुन्छ। क्रान्ति जसले गर्छ, हजारजना चाहिँ योद्धाहरूबाट चाहिँ वास्तविक क्रान्तिकारी एउटा निस्किने हो नि। त्यसकारण यहाँ धेरै साथीहरूलाई के छ भने मान्छे त अलिक कमै होला नि त सल्यान भन्ने कुरा आउँछ। जनमतको हिसाबले, हाम्रो एजेन्डाको हिसाबले हामी सबैभन्दा पहिलो छौँ सल्यान भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको छु। र त्यसकारण चाहिँ अर्को कुरा के छ भने हामीले के भनेका छौँ त भन्दाखेरि अबका दिनहरूमा पार्टीभित्र पनि लडाइँ लडिन्छ, हाम्रा आचरण, हाम्रा अनुशासनका विषयहरूलाई पनि नयाँ ढङ्गले टाइट गरिन्छ। हामी युवाहरू छौँ नि, भरभराउँदो युवाहरू, हरेक विदेशका गल्ली गल्लीमा गएर चाहिँ टोयलेटहरू साफ गर्नुभन्दा हामीले हाम्रा बजारहरू साफ गरौँ न। इन्डियाका गल्ली गल्लीमा गएर चाहिँ तपाईँ के हो त भन्दाखेरि त्यहाँ गल्लीहरू साफ गर्नुभन्दा हामीले हाम्रा बस्तीहरू साफ गरौँ न, हाम्रा भ्रष्टाचारीका महलहरू साफ गरौँ न, हाम्रा चाहिँ ठगहरूका चाहिँ ती महलहरू साफ गरौँ न, होइन। त्यसकारण चाहिँ यस्ता विषयहरू हामीले अब उठाउँछौँ र स्थानीय सङ्घर्ष मार्फत हामी त्यो कुरा जान्छौँ। त स्थानीय सङ्घर्षहरू गर्दा गर्दै चाहिँ राज्यले दमन गर्ने खालको चाहिँ प्रक्रिया ल्यायो भने त्यसको प्रतिरोध गर्छौँ र प्रतिरोध सङ्घर्ष मार्फत के हो त भन्दाखेरि हामीले अन्ततः के हो त भन्दाखेरि जनविद्रोह गर्छौँ, जनविद्रोह गर्छौँ। जनविद्रोहको अवस्थामा के हुन्छ भन्दाखेरि आवश्यक जे कुराको पर्छ त्यो कुरा उठाएर हातमा जे छ त्यो कुरा लिएर हामी के भन्छ कलम हुनेले कलम लिन्छौँ, हँसिया हुनेले हँसिया लिन्छौँ, होइन, जे छ हातमा त्यो लिएर के गर्छौँ त भन्दाखेरि हामीले यो चाहिँ क्रूर राज्य सत्ताका विरुद्धमा चाहिँ हामीले नयाँ सङ्घर्षको चाहिँ उद्घोष गर्छौँ। यो कुरा तपाईँहरू युवाहरूलाई हामीले के गरेका छौँ भन्दाखेरि यो कुरा हामी सुनाउन चाहिरहेका छौँ। अर्को कुरा के छ भने भट्टी पसलमा बसेर क्रान्तिकारीको नारा दिन पाइँदैन। क्रान्तिकारी बन्नका निम्ति वास्तविक उसको के हो त भन्दाखेरि उसको आचरण, उसको व्यवहार, उसको त्याग, उसको समर्पण छ कि छैन, त्यो विषयमा चाहिँ अब हामीले के हो त भन्दाखेरि नयाँ ढङ्गले सोच्नुपर्छ। म आफै पनि के हो त भन्दाखेरि यो विद्यार्थीको 4-5 वटा जिल्लाको चाहिँ एउटा फ्याक्सनको जिम्मेवारी चाहिँ सम्हाल्दै गर्दाखेरि विद्यार्थीलाई पनि नयाँ ढङ्गले लैजाने गरी हामीले सोचिरहेका छौँ। प्रत्येक विद्यालयहरूमा हाम्रा के हुन्छ भन्दाखेरि अब यस्ता क्लासहरू चल्नेछ, प्रत्येक विद्यालयमा राजनीतिक क्लास चलाइनेछ, प्रत्येक चाहिँ स्कुलहरूमा के हुन्छ त भन्दाखेरि हाम्रा विचारहरूका बहस हुनेछ। आज हाम्रो यही मुखपत्र छ, हैन। अर्को कुरा के छ भने हामी त्यति मात्रै होइन नि, हामीले नयाँ कुराको आविष्कार कहिले गर्ने त? सल्यान जिल्लाका युवाहरूले नयाँ गरेको खै त? हामी कसैको झोले भनेर कसैको चाहिँ झोला बोकेर चाहिँ के हो त हाम्रो जीवनलाई चाहिँ हाम्रो उमेरलाई चाहिँ भविष्यलाई बर्बाद पार्न सकिन्छ? त्यसकारण मैले के भन्छु भने सम्पूर्ण युवाहरूलाई आउनुहोस् अब एकचोटि, तपाईँहरूको युवा नेतृत्व अहिले आएको छ, हैन। अब युवा नेतृत्व मार्फत के हो त भन्दाखेरि यो सल्यान जिल्लालाई के गर्ने त भन्दाखेरि अब नयाँ ढङ्गले लैजाने। अनि हामीले भनेको ठाउँमा बजेट नहाल्ने, हामीले भनेको ठाउँमा कार्यक्रम बनाएपछि त्यहाँ कार्यक्रम नगर्ने, हैन। त्यसका निम्ति हाम्रा थुप्रै अवसरहरू छन्, थुप्रै सम्भावनाहरू छन्। त्यसकारण चाहिँ के छ भने हामीले त्यो थुप्रै सम्भावनाहरूलाई अब के हो त भन्दा योजनामा बदल्छौँ। त्यो योजना मार्फत के हुन्छ भने तपाईँहरू सबै के हो भने समृद्ध हुने। म मात्रै समृद्ध भएर हुन्छ? हुँदैन नि त। हो, त्यसकारण साझा समृद्धि र साझा एजेन्डासहित हामीले के भन्दाखेरि हामीले नयाँ कार्यक्रम चाहिँ नयाँ चाहिँ योजनासहित हामीले कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यो बिचमा तपाईँहरू जस्तै युवाहरू सबैलाई चाहिँ हामीले सल्यान जिल्लाभरिका युवाहरूलाई अब गोलबन्द गर्दैछौँ। आज त लेनिन जयन्ती भावनाले हामीले केही नजिकका युवाहरू, केही पार्टीका साथीहरूलाई बोलाएर चाहिँ हामीले यो लेनिन जयन्ती मनायौँ र आगामी दिनमा अर्को चाहिँ हामीले युवा नयाँ सशक्तिकरण, नयाँ सङ्घर्षको कार्यक्रम हामीले ल्याउँदैछौँ। त्यति बेला हाम्रा नम्बरहरू तपाईँहरूसँग हुनेछन् र तपाईँहरूका चाहिँ आवाज हामीले चाहिँ सम्बन्धित निकायसँग लिनेछौँ। जस्तो यहीँ सल्यान जिल्लाको सवालमा अब सिडिओ कार्यालय हाम्रो आवाज जाने कि नजाने? सिडिओ साहबले हाम्रो युवा कुरा सुन्ने नसुन्ने, होइन? त्यसकारण चाहिँ यस्ता विषयहरूलाई हामीले के गर्छौँ भन्दाखेरि जनसङ्घर्षको माध्यमबाट उठान गर्छौँ, तपाईँ हाम्रा एजेन्डालाई नयाँ ढङ्गले लैजान्छौँ र युवाहरूको आवाज नयाँ ढङ्गले बुलन्द गरिनेछ। यसका निम्ति अब एकचोटि फेरि पनि कम्मर कसेर तपाईँ हामीले लाग्नुपर्नेछ र यसका निम्ति तपाईँहरू अब नयाँ ढङ्गले सोच्नुहोस्। तपाईँहरू आज एक दुईजना हुनुहुन्छ, जोड्नुहोस् साथीहरू, आउनुहोस्, बसौँ, छलफल गरौँ, होइन? उहाँ नानीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, होइन? अब यो सबै कुरालाई के छ भने अब युवाले युवाको कुरा उठाउँ, होइन? युवतीहरूले युवतीको विषयमा कुरा उठाउँ। आज तपाईँ महिला हिंसाको कुरा गरौँ, न्यायालयका कुरा गरौँ, हेरौँ न्यायालयमा गर्दै नगरेका मान्छेलाई लिएर त्यहाँ माथि थुनिदिन्छ, गरेका मान्छे भागेर कहाँ छ पत्तै छैन, होइन? त्यसकारण सानो गल्तीलाई चाहिँ ठुलो चाहिँ बनाएर चाहिँ त्यसलाई चाहिँ कारवाही गर्ने प्रक्रिया बनाइराखेको छ, होइन? त्यसकारण यस्ता कुराहरूलाई पनि हामीले के भनेका छौँ भने अब पुलिस पनि सुध्रिनुपर्छ, प्रशासन सुध्रिनुपर्छ। यो जबसम्म सुध्रिँदैन तबसम्म हामीले आन्दोलन फेरि अर्को खालको आन्दोलन गर्न नपरोस्। किनभने उहाँहरूको अर्को कुरा के छ भने उहाँहरूले त्यो बन्दुक हतियारको धाक चाहिँ अब पुलिसहरूले पनि नलागेको हुन्छ नि त। किनभने भदौ 23 र 24 गते उहाँहरूका वर्दी खोलिएका होइनन्, हतियार फाल्नुपर्ने अवस्था भएको होइन, होइन? त्यसकारण चाहिँ के छ भने उहाँहरूका हतियार, उहाँहरूका ड्रेसले केही हुनेवाला छैन। त्यसकारण हामी हाम्रो स्वाधीनताका निम्ति, हाम्रो समाज समृद्धिका निम्ति र हामीले समाजलाई सुरक्षा दिनका निम्ति सल्यान युवाहरू नयाँ ढङ्गले जानुपर्छ। त्यसको सल्यान जिल्लाको सुरक्षा युवाहरूले गर्नुपर्छ भन्ने कोणबाट चाहिँ मैले अहिले बुझेको छु र यही सन्दर्भमा तपाईँलाई थोरै कुरा राख्यो र अन्तमा चाहिँ के हो भने मुख्य गरेर अब हाम्रो लेनिनको जुन जन्म जयन्ती हामीले सल्यान जिल्लामा एउटा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको चाहिँ आयोजना गरेर जसरी चाहिँ यहाँ एउटा मनाउने अवसर मिल्यो र यो कार्यक्रममा चाहिँ तपाईँहरू जसरी सहभागिता भइदिनु भयो यसको निम्ति पनि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै र मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त क्रान्तिकारी।